दीर्घायु भन्नु है। ईशान।
ईशान।
गोत्र भन्नु, गोत्र कन्या गोत्रमा उत्पन्न भएको,
कन्या गोत्रमा उत्पन्न भएको
पदम गजमेरको
पदम
कान्छो छोराको नाति
कान्छो छोराको नाति
कृतिका नक्षत्रले
नक्षत्र युक्त भएको
युक्त भएको ईशान नाम
ईशान नाम
जुरेको हुनाले गर्दा यो नामले सारा संसारले चिनुन्
जुरेको हुनाले गर्दा यो नामले सारा संसारले चिनुन्
र दीर्घायु होस्, दीर्घायु कामना।
त्यही हो, कामना।
थाल ठ्याङ्ग पार्नु।
घन्टीले ल्याएको भए पनि हुन्थ्यो त।
थाल चाहिँ हो, थाल चाहिँ।
घन्टीले भए पनि ल्याएको हुन्थ्यो।
जाऊ यता आएर खेल यता। यो सोफामा बसेर खेल, उता सोफामा। यता आऊ त यहाँ माथि। ल्याउ त, ल्याउ त, मैले सिकाइदिन्छु ल्याउ।
भित्र धुन सुनेको हुँदैन अरे नि, बाजा गाजाको धुन सुनाएको। ल सबैले भनिदिनु एकखेप नाम उच्चारण गर्नु, नाम सेलिब्रेसन। कोही कोही आउँदैन, माइली बुहारी आउँदैन,
भाउजू, उयो भाउजूहरूलाई बोलाउनु। ऊ नुहाउन गएको
सुनाइदिनु काका हामीले।
नानीको नाम
नाम सबैले भनिदिनु एकखेप।
नाम के अरे?
ईशान गजमेर भन्नु।
ईशान
ईशान गजमेर।
ईशान गजमेर।
ईशान गजमेरको आज
आज
जन्म उत्सवको नामकरण संस्कार गरियो।
जन्मोत्सवको नामकरण संस्कार गरियो।
अब ईशान भनेर सबैले बोलाउनुपर्छ है। ईशान, ईशान गजमेर,
ईशान,
ईशान भन्दाखेरि सबैले
ईशान गजमेर, लोकप्रिय नाम ईशान गजमेर।
ईशान गजमेर, ईशान गजमेर।
सबैले ताली लगाइदिउँ। बधाई, कङ्ग्रेचुलेसन, बधाई छ, बधाई छ। यही त गर्न खोजेको हो। ल
ईशान गजमेरको आज पहिलो संस्कार भयो।
आमा बाहिर चिसो छ, बाहिर गएर यहाँबाट यसो जग्गा घुमाएर नि, जग्गा घुमाएर अनि बाहिर सूर्य भगवान्को दर्शन गरेर ल्याउँछ।
अब आमा कहाँ गयो नि? काकीलाई
अब तैँले गरेको र उसले गरेको के फरक हो? तैँले
गर्थ्यो।
रोटी हालिरहनु पर्छ।
रोटी हाल्न बसाएर पनि आउनु पर्यो नि त।
के गर्दैछन् केटीहरू? भूमिका नानी लैदिए।
ओइ हात धोएर यहाँ नानी बाहिर लान आइज छिटो।
पखाली मात्रै दिएको।
नानीलाई
नानीलाई ए आमा चाहिँलाई एउटाले नुहाइदियो, एउटाले भूमिकाले नुहाउँछ होला।
हात धो न, यहाँ नानी बाहिर निकाल्नु पर्यो।
अघि नुहाइदिएको।
अब एकछिन न, काम सकेकै छैन।
भर्खर नुहाउनु हुँदैन, अघि नदिइसके।
उसलाई ढिलो भइसक्यो नि त।
अघि सकेको नुहाइवरी अघि।
अघि नदिइसके नाम
अघि नुहाइदिइसकेको नाम राखिवरी गरेको जान, हात धोएर आइज बाहिर निकाल्न।
सकेकै छैन हौ।
सकेर त कहिले त अनि?
एकछिन हात धोएर आउँदा हुन्छ होला त। सक्नै पर्छ भन्ने पखालेर हात आइहाल्नु नि।
आमा मारेर आइज न।
अप्ठ्यारो अप्ठ्यारो कुरा गर्छन्। ल ल म आइहाल्छु हात धोएर भन्दा त हुन्छ नि त।
टक्कसँगले बाहिर नानी निकालेर अनि त्यहाँ जाँदा भयो त।
यहाँ काम अधुरो भइरहेको छ, त्यो काम सकेर मात्रै भन्छ मलाई।
यसलाई फेरि हतार सानो छैन उता फेरि जानलाई।
हतार न होइन, तर 2 बजे नि त, 2 बजे त नर्न सकिन्छ नि त।
त्यही त।
नानी नल्याएर गरेर पठाएँ क्या मैले।
त्यही त, नानी नल्याएर।
ढिलो भइसक्यो त।
त्यही त हो।
छिटो गर्दैन नि त, के गर्नु त। उता पनि बिचरा काकीले हतार हतार
यता आऊ आइम भाइ।
भाउजूहरू बिहानै आएर यसो त्यसो सहयोग गर्दैनन्।
हुन्थ्यो नि त, अनि खै त दाजु छोडेर आन्टी।
माइली बुहारी भाउजूहरू बिहानै आउनु, 12 बजी त जहिले पनि 12 बजी मात्रै आएको देख्छु। के हो के हो चाला।
म उतै चाहिँ खाना बनाउनु लाग्यो, यतै आएको भए चाहिँ हुँदो रहेछ, कान्छीलाई लगाइदिएर उस्मिता साथ गर्दैन।
अब उता त गर्नै पर्यो।
ल ल राखिदिनु ल। उहिलेका मान्छे त यस्तो बालाखाला त खप अम्लो हालेर
ती चाइलीको
ल काका, त्यो नि यो दिनु, यो दिनु।
यसो पारेर चुनुरुङ्ग पो झुलाउँथे त। अनि नाक लामो अल्गो नाक।
नाम राखिदिनु भयो भनेर दिनु। त्यो चाहिँ तपाईँ राख्नु है, तपाईँसँग यो चाहिँ उठाएर
यो चाहिँ
त्यो कलसमा राख्नु, नानीको नामको नाम ल
यो
भनिदिनु, नाम राखेको
यसको नाम
भनिदिएर दिनु भनेर।
अब नाम जुराइदिनु भयो, नाम राखिदिनु भयो, धेरै धेरै तपाईँलाई धन्यवाद।
हेर्ने त।
नाम राखेपछि त्यो दक्षिणा फाल्टो दक्षिणा हुन्छ नि, त्यो गरेको। अब यसो भाग्यहरू कस्तो छ के के छ भन्छ कि नाम राखेपछि अनि नाम सुनाइदिएपछि अनि त्यहाँबाट दक्षिणा गरेछ, दक्षिणा गरेपछि कस्तो छ भाग्य भनेर सुनाइन्छ।
ऊ त्यहाँ छ न फेरि हेर अब लानु। अब त्यहाँ आयन दादा त्यता आयन दादा।
जस्तो भए पनि राम्रो होस् भनिदिनुपर्छ। यसो हात राखिदिनु शिरमा, सोध्नु पऱ्यो
अब उहाँहरूलाई सोध्नु पऱ्यो आफ्नो। उहाँहरूले सोध्नु, म मेरो काम भन्ने काम।
कस्तो भाग्य छ के गर्छ भनेर सोध्छ हो। अनि त्यहाँबाट राम्रो छ भनेर भनिदिन्छ। यसो हात राखिदिनु
ल
लु
ल अब
अब कस्तो भाग्य लिएर आउनुभएको छ हो। अब जस्तो पनि उनको भाग्य अनुसारको पछाडि आफ्नो कर्म अनुसारको गरी खानुहुन्छ होइन। सुख भए पनि दुःख भए पनि गरी भने खानुहुन्छ होइन। आफ्नो बाबुआमाले दिने कुरो होइन, आफ्नो भाग्य प्रभुले दिएका, भगवान्ले दिएकाले यो तैँले यो भन्ने गरी भने खानु है भनेर अर्पण गरेर पठाउनु भएको छ।
तिमीलाई माया गर्दैन नि फेरि।
त्यही कारणले त्यही भोगेर आफूहरूले गर्नु परेको छ। र म यति भन्दै नानीलाई सबैलाई हजुरहरूलाई म सुनाउँदैछु।
नानीलाई बधाई, नानीको जय होस् भन्नु।
जय हो, जय जय होस्, नानीले जय जय होस्, शान्ति रहनु।
जानु कता खेल ल जाउँछु आयन भाइ तिमी खेल।
ल काका पूर्ण मात्र गर्नु, पूर्ण मात्र गर्नु। ल यो घुमाउने काम चाहिँ मैले दिएको छु है, आमालाई र काकीलाई दिएको छु। यो जग्गेमा यसो घुमा, यो धुवा यसो सेकाइदिउँ। यो तपा तपा पनि, तपा तपा यहाँ, यो तपा तपा यसो तपाइदिनु।
अलि छेउमा भयो कान्छी, अलि छेउमा।
कोही आउँदैन, कोही आउनु सक्दैन नि त, के गर्छ त। अब तँलाई कर लाग्छ, लु गर। यसो सेकाइदिए अनि बाहिर यसो सूर्यलाई दर्शन।
कान्छी कान्छी फुपू हो त नि।
यो पूजा गर्नु काका, त्यहाँ एक दुई रुपियाँ थप्नु त फेरि, एक दुई रुपियाँ थप्नु त फेरि।
छोरा नि जर्सी छोरा नि फेरि रुन्छ छोड्दैन। भयो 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 छोड्दैन रुन्छ ल उता खेल तिमीले
कान्छी फुपू भन्ने पनि थोरै छैन नि त।
सेकायो त मजाले सेकाइदियो। अनि त्यहाँबाट भित्र आगो ताप हुँदैन, अनि यहाँको तोताको धुन सुनेको हुँदैन, धुन सुनाएको सूर्यको दर्शन गरेको, सूर्यको दर्शन गराएको हुन्छ। अब बाहिर लोक संसारमा आएपछि बाहिरको पञ्चभौतिक प्राकृतिकसँग मिल्नु पर्यो।
पेपर
ल काका पूजा गर्नु त। हरि ओम पूर्णपात्रम अपुण्यस्य पूर्णमिदं पूर्णपात्रदानं तत्र पात्रं रूप्यं तामिणं वा यस्यं पत्रं तस्मिन् 256 मुठी कल्पना गरेर मैले पूजा गरेर भन्नु है।
कहिले बिजाउँछ।
ओम हिरण्यगर्भ समताग्रे भूतस्य जाता पतिरेकाशित सदधार पृथिवी दामोदे कस्मै देवयं